नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई रोशन ढकाल युट्युब च्यानलमा। आजको यो भिडियोमा मैले हजुरहरूलाई एनटिसीका सर्भिस कोडहरू बताउन गइरहेको छु र ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। यो भिडियो अन्तर्गत रहेर मैले एनटिसीका सर्भिस कोडहरूले गर्ने कामहरू मैले मेरो स्क्रिनमा लगेर हजुरहरूलाई देखाउन चाहन्छु। त्यसको लागि मैले हजुरहरूलाई मोबाइल स्क्रिनतर्फ लैजान चाहन्छु। र साथीहरू हेर्न सक्नुहुन्छ स्क्रिन चाहिँ सेयर भइसकेको छ र अब चाहिँ मैले हजुरहरूलाई एनटिसीको सर्भिस कोडहरू मोबाइलको डायल प्याडमा गएर डायल गरेर यसको विशेषताहरू बताउने छु। र त्यसको लागि मैले मेरो मोबाइलको एप डायल प्याड ओपन गर्न चाहन्छु। र यहाँ हेर्न सक्नुहुन्छ डायल प्याड चाहिँ ओपन भइसकेको छ। र पहिलो एकदमै महत्त्वपूर्ण सर्भिस कोड रहेको छ डाटा र भोइस प्याक कसरी हेर्ने। र डाटा र भोइस प्याक हेर्नको लागि चाहिँ हजुरहरूले *1415# डायल गरेर हेर्न सक्नुहुन्छ। र हेर्न सक्नुहुन्छ *1415# डायल गरिसकेपछि यसलाई हामीले कलिङ गर्छौँ। र यति गरिसकेपछि हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ विभिन्न डाटा प्याक र भोइस प्याकको अफरहरू आएको छ। र यसरी नै हजुरहरूले पनि यो कोड प्रयोग गरेर डाटा र भोइस प्याक हेर्न सक्नुहुन्छ। र अर्को दोस्रो महत्त्वपूर्ण सर्भिस कोड रहेको छ मोबाइलको अथवा एनटिसीको सिमको ब्यालेन्स हेर्नको लागि। र त्यसको लागि हजुरहरूले डायल प्याडमा गएर *400# लेखेर डायल गरिदिनु पर्ने हुन्छ। र यति डायल गरिसकेपछि हजुरहरूको मोबाइलको ब्यालेन्स चाहिँ यहाँ देखाउँछ अनि साथसाथै हजुरहरूको ब्यालेन्सको एक्सपायरी डेट पनि यहाँ देखाएको छ, एक्सपायर्स अन अक्टोबर 6, 2025। यो भन्न खोजेको के हो भन्दा हजुरहरूले अक्टोबर 6, 2025 सम्म चाहिँ यो ब्यालेन्सलाई सकाउनु पर्ने हुन्छ। यदि यो ब्यालेन्स यहाँ रहिरह्यो भने चाहिँ अक्टोबर 6 पछि चाहिँ यो ब्यालेन्स आफै समाप्त हुन्छ। र त्यसै गरी यो नयाँ अफर आएको छ, यसमा चाहिँ तल देखाएको छ enjoy unlimited data starting just at ₹20, dial *1415*8# to subscribe. यो *400# हानेपछि यो हजुरहरूलाई यो कोडहरू चाहिँ अहिलेको नयाँ अफरले गर्दा चाहिँ नयाँ अपडेटले गर्दा चाहिँ देखाउँछ। फेरि पनि हामीले *400# हान्यो भने चाहिँ यो चेन्ज भएर अर्को अफर चाहिँ यहाँ देखाउँछ। र हजुरहरूलाई मैले यो देखाउन चाहन्छु *400#। र यहाँ हेर्न सक्नुहुन्छ अघि नै अर्को अफर देखाएको थियो भने चाहिँ अहिले अर्को अफर चाहिँ देखाइसकेको छ। त्यहाँ के भनेको छ भन्दा prepaid and postpaid packs get adjusted, dial *1442# to subscribe various add on packs भनेको छ। एड अन प्याक्स सब्सक्राइब गर्नको लागि चाहिँ *1442# डायल गर्नु भनेको छ। र यो चाहिँ नयाँ अपडेट रहेको छ। र तेस्रो महत्त्वपूर्ण सर्भिस कोड रहेको छ एनटिसीको *9#। र यो सर्भिस कोडलाई चाहिँ हामीले डायल गर्यो भने चाहिँ हामीले हाम्रो सिमको नम्बर हेर्नु मिल्छ, मोबाइल नम्बर हेर्नु मिल्छ एनटिसीको। र मैले चाहिँ हजुरहरूलाई डायल गरेर देखाउन चाहन्छु।
र हेर्न सक्नुहुन्छ यहाँ हजुरहरूको अथवा हाम्रो फोन नम्बर देखाएको छ। चौथो महत्त्वपूर्ण सर्भिस कोड रहेको छ *922# र यो सर्भिस कोड प्रयोग गरेर चाहिँ हामीले हाम्रो सिमको अनरको नाम हेर्न सकिन्छ। र हजुरहरूलाई मैले यहाँ डायल गरेर देखाउन चाहन्छु। र हेर्न सक्नुहुन्छ this number is registered in the name Roshan भनेको छ, रोशन ढकाल लेखेको छ। र यसरी हामीले यो सर्भिस कोड प्रयोग गरेर अनरको नाम चाहिँ हेर्न सकिन्छ। एनटिसीको मोबाइल नम्बरको सेक्युरिटी कोड हेर्नको लागि चाहिँ हजुरहरूले एस कोड लेखेर 1415मा सेन्ड गरिदिनु पर्ने हुन्छ। र यो सेन्ड गरेर म हजुरहरूलाई देखाउँछु। मेसेज not send भनेको छ, यसलाई फेरि हजुरले रिट्राई गर्नुहोला। यहाँ लेखेको छ dear customer the system is busy now, please try again later. Dear customer the system is busy now, please try again later भनेको छ। फेरि पनि ट्राई गर्नुहोला यदि यस्तो आएको छ भने, नत्र भने हजुरको चाहिँ सुरुमै देखाइसक्छ। अहिले चाहिँ सिस्टम बिजी भएको कारणले चाहिँ यहाँ समस्या आएको हो। र साथीहरू, दर्शकजनहरू हेर्न सक्नुहुन्छ सेक्युरिटी कोड आइसकेको छ, नयाँ security code. Dear customer your password is being reset, dear Roshan mobile number देखाएको छ। The password reset has completed according to your request, your new password is 45619814 लेखेको छ। र यो चाहिँ हाम्रो नयाँ सेक्युरिटी कोड रहेको छ। र यो सेक्युरिटी कोड चाहिँ एकदमै काम लाग्ने हो भएको हुनाले यो चाहिँ हामीलाई थाहा नै हुनुपर्ने कोड हो। र यो सेक्युरिटी कोडलाई चाहिँ मैले कपी गरेर राख्छु। र अर्को कोड रहेको छ मोबाइल अर्को सिममा एनटिसीदेखि एनटिसीको अर्को सिममा ब्यालेन्स ट्रान्सफर गर्नको लागि। र त्यसको लागि चाहिँ हामीले *422* सेक्युरिटी कोड अघि नै जुन हामीले लिएका थियौँ त्यो सेक्युरिटी कोडलाई चाहिँ यहाँ लेखिदिनु पर्ने हुन्छ। मैले चाहिँ अघि नै कपी गरेको थिएँ र मैले त्यसलाई यहाँ पेस्ट गर्दैछु। *422* सेक्युरिटी कोड र यो ड्यासलाई चाहिँ हटाउनु पर्ने हुन्छ। स्टार। अब हजुरहरूले कुन नम्बरमा पैसा पठाउन चाहनुहुन्छ त्यो नम्बर चाहिँ हजुरहरूले यहाँ लेखिदिनु पर्ने हुन्छ। 451317। र यो नम्बरमा चाहिँ मैले पैसा पठाउन चाहँदैछु। र हजुरहरूले पनि आफ्नो जुन सिममा पैसा पठाउन चाहँदै हुनुहुन्छ त्यसको नम्बर चाहिँ यहाँ लेखिदिनु पर्ने हुन्छ। अनि त्यसपछि हजुरहरूले स्टार कति ब्यालेन्स पठाउन चाहनुहुन्छ त्यो यहाँ लेखिदिनुपर्छ। मैले चाहिँ 10 रुपियाँ लेखेर ह्याच गर्छु र यति गरिसकेपछि हजुरहरूले डायल गर्नुभयो भने चाहिँ ब्यालेन्स ट्रान्सफरको प्रोसेस अगाडि बढ्छ। र मैले चाहिँ यहाँ डायल गर्छु र यहाँ हेर्न सक्नुहुन्छ, you have transferred rupees 10 to 9865451317 successfully भनेको छ। र साथीहरू, हजुरहरूले यो सेक्युरिटी कोड प्रयोग गरेर अन्य कुनै सिममा एनटिसीको ब्यालेन्स पठाउन सक्नुहुन्छ। र यसलाई चाहिँ मैले ओके गर्छु।
अर्को सर्भिस कोड रहेको छ अनकन्डिसनल कल फरवार्डिङको। यहाँ हेर्न सक्नुहुन्छ, dial **21* number hash to activate भनेको छ। र यसरी चाहिँ हामीले यो अनकन्डिसनल कल फरवार्डिङ एक्टिभेट गर्न सक्छौँ। अनि यो भन्नाले के हो भन्दा forwards all of your incoming call to another phone number भनेको छ। यो हजुरकोमा मोबाइलमा आएको सबै कलहरू चाहिँ यो हामीले एक्टिभेट गर्यो भने चाहिँ अर्को नम्बरमा चाहिँ ट्रान्सफर हुन्छ अथवा फरवार्ड हुन्छ। र अर्को रहेको छ कल फरवार्डिङ when busy. र यसको लागि चाहिँ हामीले डायल गर्नुपर्छ **67* number hash। र यो यदि हजुर अर्को नम्बरमा बिजी हुनुहुन्छ भने चाहिँ हजुरहरूको कल चाहिँ यो call forwarding when busy activate गरेपछि हजुरहरूको कल चाहिँ फरवार्ड हुन्छ हजुरहरूले राखेको नम्बरमा। र यो प्रयोग गरेपछि हजुर बिजी हुँदा पनि हजुरहरूले अर्को मोबाइलबाट त्यो आएको फोनलाई चाहिँ रिसिभ गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई चाहिँ कसैको फोन आएको छ अनि चाहिँ त्यो हजुरको मोबाइलबाट रिसिभ भएन अथवा एन्सर गर्नु भएन, रिप्लाई गर्नु भएन भने चाहिँ यो कल फरवार्डिङको अप्सनबाट हजुरको अर्को नम्बरमा कल फरवार्ड हुन्छ। Call forwarding when no reply activate गर्नको लागि **61* number hash dial गर्नुपर्ने हुन्छ। र अर्को सर्भिस कोड रहेको छ कल फरवार्डिङ when not रिचेबलको लागि। र यसलाई एक्टिभेट गर्नको लागि **62* number hash dial गर्नुपर्ने हुन्छ। यदि हजुरहरू नेटवर्क कभरेजभित्र हुनुहुन्न भने चाहिँ यो कल फरवार्डिङ अप्सन चाहिँ एकदम उपयुक्त हुनसक्छ। र यदि हजुरहरू नेटवर्क कभरेजभित्र नभएको अवस्थामा यो कल चाहिँ हजुरहरूले राखेको नम्बरमा फरवार्ड हुन जान्छ। मैले स्क्रिनमा राखिदिएको छु सबै सर्भिस कोडहरू, हजुरहरूले यो प्रयोग गरेर आफूलाई चाहिएको सुविधाहरू लिन सक्नुहुनेछ। र अर्को रहेको छ activate or deactivate call wait feature. र यो फिचर प्रयोग गरेर हामीले चाहिँ कल वेटलाई चाहिँ एक्टिभेट अथवा डिएक्टिभेट गर्न सकिन्छ। र मैले हजुरहरूलाई यहाँ पढेर पनि सुनाइदिन्छु। Option to activate deactivate call wait feature is normally present inside call setting menu of the phone. र यो फिचर चाहिँ call setting menu of the फोनमा चाहिँ हुन्छ, जहाँबाट चाहिँ हजुरले डायल गर्नुहुन्छ त्यहीँ साइडमा सेटिङ हुन्छ, त्यसबाट पनि हजुरहरूले यो फिचरलाई चाहिँ इनेबल अथवा डिसेबल गर्न सक्नुहुन्छ। Or you can activate dialing *43# र एक्टिभेट यदि हजुरहरूले त्यो सेटिङबाट नगरेर अर्को तरिकाले गर्न चाहनुहुन्छ भने *43# डायल गरेर पनि एक्टिभेट गर्न सक्नुहुन्छ। डिएक्टिभेट युजिङ #43# भनेको छ। र कल वेटिङ फिचरलाई डिएक्टिभेट गर्नको लागि #43# डायल गर्नुपर्छ। Check call waiting status using code *#43# भनेको छ। र कल वेटिङ स्ट्याटस चेक गर्नको लागि यो कोड प्रयोग गर्न सकिनेछ।
यदि हजुरहरूको फोन स्विच अफ छ अथवा बिजी छ अथवा नेटवर्कमा छैन भने चाहिँ एमसिए सर्भिसबाट चाहिँ हजुरहरूले कसको मिस कल आएको छ थाहा पाउन सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ how to subscribe and unsubscribe from MCA service भनेर लेखेको छ।
र एमसिए सर्भिसमा चाहिँ सब्सक्राइब गर्नु र अनसब्सक्राइब गर्नको लागि दुईटा तरिका रहेको छ र एउटा रहेको छ डायल प्याडबाट र अर्को रहेको छ एसएमएसबाट। र यसलाई सब्सक्राइब गर्नको लागि चाहिँ USSD code *1400# dial गरेर चाहिँ सब्सक्राइब गर्न सकिन्छ भने एसएमएसमा गएर एमसिए लेखेर 1400मा सेन्ड गरिदिउँ भने पनि चाहिँ यो एक्टिभेट हुन्छ। र यसलाई डिएक्टिभेट गर्नको लागि यही स्टेप हामीले फेरि दोहोऱ्याउनु पर्ने हुन्छ र यसरी चाहिँ हामीले एमसिए सर्भिस चाहिँ प्रयोग गर्न सकिन्छ। र अर्को सर्भिस कोड रहेको छ एफएनएफ को। र यहाँ मैले हजुरहरूलाई स्क्रिनमा सेयर गरेको छु। यो चाहिँ मैले हजुरहरूलाई पढेर अनि यसले भन्न खोजेको के हो मैले त्यो हजुरहरूलाई भन्ने छु। Unsubscription of friends and family call service FNF postpaid or prepaid mobile users can make calls to 5 other Nepal Telecom's telephone numbers, Nepal Telecom's PSTN or postpaid or prepaid mobile at discounted price even in business hours. यहाँ के भन्न खोजेको छ भन्दाखेरि नेपाल टेलिकमको पोस्टपेड अथवा प्रिपेड जुनसुकै ग्राहकले पनि 5वटा यस्तो नम्बरहरू एड गर्नु मिल्छ एफएनएफ को लागि। र त्यस एड गरेपछि हामीले चाहिँ 5वटा नम्बरलाई एकदमै डिस्काउन्टेड रेटमा चाहिँ कुरा गर्न सकिन्छ। र यो सर्भिस चाहिँ बिजनेस आवर्समा पनि एप्लाई हुने हुन्छ। र दोस्रो नम्बरमा लेखेको छ customers can submit up to 5 Nepal Telecom's telephone numbers at the time of registration for friends and family call service. र यो जुन बेला हामीले रजिस्टर गर्छौँ family and friends service FNF service भन्छ यसलाई, त्यो बेलामा 5वटा नम्बर चाहिँ हामीले एड गर्न मिल्छ र त्यो एड गरेर चाहिँ हामीले यो सुविधा लिन सक्छौँ। र यो सर्भिसलाई चाहिँ एक्टिभेट गर्नको लागि हामी मेसेजिङ एपमा गएर एफएनएफ उसभित्र एउटा यस्तो ओपन एरोभित्र एफएनएफ सब स्टार अनि जुन नम्बर हामीले एड गर्न चाहन्छौँ त्यो लेखेर अनि क्लोज एरो बनाइदिएपछि 14। र अर्को एफएनएफ नम्बर एड गर्नको लागि चाहिँ ओपन एरोको ट्याग लगाइदिने, त्यसपछि एफएनएफ एड अनि स्टार फोन नम्बर अनि क्लोज एरोको ट्याग टाइप गर्ने, त्यसपछि 1415मा सेन्ड गर्नुपर्छ। र यसै गरी हामीले 5वटा नम्बरसम्म एड गर्न सकिन्छ। र मोडिफाई गर्नको लागि चाहिँ हामीले मेसेज बक्समा गएर open arrow FNF mod star पुरानो नम्बर, त्यसपछि स्टार नयाँ नम्बर अनि क्लोज एरो लेखेर 1415मा सेन्ड गर्नुपर्छ। र एफएनएफ मेम्बर डिलिट गर्नको लागि चाहिँ एफएनएफ टेल स्टार नम्बर र क्लोज एरो लेखेर 1415मा सेन्ड गर्नुपर्छ। र आजको भिडियो यति नै रहेको छ। आशा छ तपाईहरुलाई भिडियो मन पर्यो होला। कृपया भिडियोलाई लाइक गरिदिनु होला अनि हजुरहरूलाई केही जिज्ञासा छ भने चाहिँ कमेन्ट गरिदिनु होला अनि साथीहरूमाझ भिडियोलाई सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि मैले भिडियो हालेको नोटिफिकेसनहरू तपाईलाई आउनेछ। धन्यवाद हजुरहरूलाई।